बच्चाको बिजोग हुन्छ, त्यही मात्रै भन्छु, बच्चा बिजोग हुन्छ, जहाँ भए पनि आउनु पर्यो।
भिडियोबाट हेरिराख्नु भएको छ, यो भिडियो मार्फतबाट के नाम भन्नुभएको थियो उहाँले?
प्रमिला मगर।
आफ्नो प्राणभन्दा पनि प्यारी छोरी हराइसकेपछि बिचरी यी आमा रुँदै रुँदै मिडियामा आउनु भएको छ र आफ्नो छोरी खोजिदिनको लागि अनुरोध गर्नुभएको छ। दर्शकबिन, स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ र फोटो पनि राखिदिएका छौँ। यदि तपाईँहरूले कतै देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ कसरी हराउनु भयो, के कारणले हराउनु भयो, सम्पूर्ण जानकारी यसै भिडियोमा छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्दै दर्शकबिन, बिचरी यी आमाको पीडा हामीले यहाँहरू समक्ष राखेका छौँ। उनले आफ्नो कथा यसरी बताएकी छिन्। आफ्नो छोरी कसरी हरायो भनेर सम्पूर्ण जानकारी उहाँले यसरी दिनुभएको छ।
या त म छोरी हराएदेखि मैले भात पनि खाएको छैन।
त्यति माया गर्नुहुन्छ छोरी?
अब माया त लाग्छ, आफ्नो छोरी हो।
के भन्नुहुन्छ छोरीले यतिखेर यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
अब जसरी भए पनि आउनु पर्यो यहाँ नानीको लागि भए पनि।
12 गते भाउजू चाहिँ यहाँ नजिकै स्कुलमा जागिर खानुहुन्थ्यो, त्यहाँनिर स्टाफ एज अ स्टाफ काम गर्नुहुन्छ।
के गर्नुहुन्छ खास?
अनि शनिबारको दिन थियो, अनि म चाहिँ शनिबार यता मम्मीहरू भेट्नु पऱ्यो भनेर आएको थिएँ। अनि आइसकेपछि मम्मी घरमा कोही नभइसकेपछि अनि कता मम्मीलाई सोधेँ, मम्मीलाई सोद्धाखेरि पानी लिनु गएको छ भनेर भन्नुभयो। अनि त्यत्तिकै म दिउँसोभरि बसिरहेँ यहाँ घरमा, अनि पनि आउनु भएन। अनि त्यसपछि पानी ल्याउने ठाउँमा म खोज्नु गएँ। पानी लिनु जाने ठाउँमा चाहिँ म जाँदाखेरि त्यहाँ भाउजूलाई भेटिनँ। अनि नभेटिसकेपछि चाहिँ फेरि म घरै फर्केर आएँ। अनि साँझ 4 बजिसक्यो, मान्छे आउँदैन। अनि त्यसपछि फेरि अर्कोपल्ट पनि गएँ। दुईपल्ट गएर त्यो पानी ल्याउने ठाउँमा दुईपल्ट खोज्दाखेरि मान्छे नभेटिसकेपछि मैले चाहिँ उता दाइलाई खबर गरेँ। अनि खबर गरिसकेपछि सबैजना आफन्तहरूलाई खबर गरेँ। अनि बेलुकासम्म आउँछ होला भनेर हामीले पर्ख्यौँ। अनि बेलुका पनि नआइसकेपछि बिहान चाहिँ म उठेर अनि यहाँ नजिकै चौकी छ, अनि त्यहाँ गएर निवेदनमा हाम्रो भाउजू चाहिँ यसरी हरायो भनेर दाइ बाहिर।
हराएको कति घन्टामा तपाईँले निवेदन दिनुभयो चौकीमा चाहिँ?
मैले चाहिँ हराएको एक दिन चाहिँ एक रात र एक दिन चाहिँ मैले वेट गरेँ, कतै फर्केर आउनुहुन्छ कि हजुर हजुर बेलुकासम्म कतै फर्किनुहुन्छ कि भनेर।
यो 24 घन्टा पर्खिनु भयो।
अनि बेलुका त अब चौकी जाने कुरा भएन। अनि बिहान चाहिँ म उठेर गएर त्यहाँनिर निवेदन दिएँ। अनि त्यहाँदेखि पनि नभइसकेपछि चाहिँ अब आफ्नो मान्छे कतै भेट्ट लाग्यो भनेर बालाजुमा गएर पनि निवेदन दिएँ।
मेरो एउटै मात्रै छोरी, दुईवटा छोरा।
कति नम्बर छोरा? एउटा छोरी, दुईटा छोरा। छोराहरू के गर्नुहुन्छ?
छोराहरू पढ्दैछ। देखि मैले बेलुका पनि भात खाएन, त्यही दिन शनिबार बेलुका पनि भात खाएन। हिजो अस्तिको दिन आएँ यहीँ आइतबार हामी ज्वाइँले बोलाउनु भयो, म आयो। अनि खाना खानु मम्मी भन्यो, म खान्न भन्यो। सम्धिनीले मलाई चाउचाउ पकाएर दियो, मैले यति यति चाउचाउ खायो, त्यति हो। अनि त्यो बेलुका पनि खाना खाएन मैले।
प्रेममा हुनुहुन्छ, दुईजना हुनुहुन्छ। उहाँको भाउजू हराएको सूचनाको आधारमा हामीले यो भिडियो बनाएका छौँ भने यता दिदी हुनुहुन्छ, उहाँको छोरी हराउनु भएको छ र उहाँले प्रहरीमा पनि हराएको निवेदन दिइसक्नु भएको भनेर हामीले जानकारी गराउनु भएको छ। एकैचोटि यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते,
हजुरको छोरी हराउनु भएन, नाम के हो बताइदिनुहोस् त।
पर्मिला
पर्मिला, पर्मिला मगर होइन?
मगर।
हजुरको नाम चाहिँ के हो?
मेरो निर्मल खवास।
अनि हजुरको?
मेरो सुनमाया मगर।
तपाईँको छोरी हराउनु भयो भन्नुभयो नि, कसरी हराउनु भयो, केही जानकारी छ तपाईँलाई?
छैन।
कतिखेर थाहा पाउनुभयो तपाईँको छोरी हराउनु भएको कुरो?
4-5 बजीतिर
बेलुका। कसले खबर गर्नुभयो तपाईँलाई भन्नु त?
ज्वाइँले खबर।
ज्वाइँले।
म काममा गएको थियो, कामदेखि आएर अनि घर आइपुग्नु मात्रै, घर आएर झोला यसरी नै थप्प राखेर टोइलेट गएको थिएँ म। अनि ज्वाइँले फोन गर्नुभएको छ। अनि किन ज्वाइँ भनेको, अनि तपाईँको छोरी छैन घर, पानी दिनु गएको छैन
आफ्नै ज्वाइँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
साउदीमा।
ए, साउदीबाट चाहिँ फोन गरेर तपाईँलाई जानकारी गराउनु भयो होइन?
हजुर हजुर।
हजुरको भाउजू हुनुहुन्छ होइन?
हजुर हजुर, मेरो चाहिँ भाउजू।
यो घटना कसरी घट्न पुग्यो यो बताइदिनुहोस् त, कसरी हराउनु भयो त उहाँ?
यो चाहिँ कस्तो भयो भने 12 गते भाउजू चाहिँ यहाँ नजिकै स्कुलमा जागिर खानुहुन्थ्यो, त्यहाँनिर स्टाफ एज अ स्टाफ काम गर्नुहुन्छ।
के गर्नुहुन्छ खास?
अनि शनिबारको दिन थियो, अनि म चाहिँ शनिबार यता मम्मीहरू भेट्नु पऱ्यो भनेर आएको थिएँ।
अनि आइसकेपछि मम्मी घरमा कोही नभइसकेपछि अनि कता मम्मीलाई सोधेँ। मम्मीलाई सोद्धाखेरि पानी लिनु गएको छ भनेर भन्नुभयो। अनि त्यत्तिकै म दिउँसोभरि बसिरहेँ यहाँ घरमा, अनि पनि आउनु भएन। अनि त्यसपछि पानी ल्याउने ठाउँमा म खोज्नु गएँ। पानी लिनु जाने ठाउँमा चाहिँ म जाँदाखेरि त्यहाँ भाउजूलाई भेटिनँ। अनि नभेटिसकेपछि चाहिँ फेरि म घरै फर्केर आएँ। अनि साँझ 4 बजिसक्यो, मान्छे आउँदैन। अनि त्यसपछि फेरि अर्कोपल्ट पनि गएँ। दुईपल्ट गएर त्यो पानी ल्याउने ठाउँमा दुईपल्ट खोज्दाखेरि मान्छे नभेटिसकेपछि मैले चाहिँ उता दाइलाई खबर गरेँ। अनि खबर गरिसकेपछि सबैजना आफन्तहरूलाई खबर गरेँ। अनि बेलुकासम्म आउँछ होला भनेर हामीले पर्ख्यौँ। अनि बेलुका पनि नआइसकेपछि बिहान चाहिँ म उठेर अनि यहाँ नजिकै चौकी छ, अनि त्यहाँ गएर निवेदनमा हाम्रो भाउजू चाहिँ यसरी हरायो भनेर दाइ बाहिर।
हराएको कति घन्टामा तपाईँले निवेदन दिनुभयो चौकीमा चाहिँ?
मैले चाहिँ हराएको एक दिन चाहिँ एक रात र एक दिन चाहिँ मैले वेट गरेँ, कतै फर्केर आउनुहुन्छ कि हजुर हजुर बेलुकासम्म कतै फर्किनुहुन्छ कि भनेर।
र 24 घन्टा पर्खिनुभयो।
अनि बेलुका त अब चौकी जाने कुरा भएन। अनि बिहान चाहिँ म उठेर गएर त्यहाँनिर निवेदन दिएँ। अनि त्यहाँदेखि पनि नभइसकेपछि चाहिँ अब आफ्नो मान्छे कतै भेट्ट लाग्यो भनेर बालाजुमा गएर पनि निवेदन दिएँ। अनि बालाजुबाट पनि केही रिस्पोन्स नआएपछि चाहिँ हजुरद्वारा चाहिँ भेट्न सजिलो हुन्छ कि भनेर अनि हजुरहरूलाई मैले सम्झेँ।
के थियो तपाईँको भाउजूसँग चाहिँ यहाँ घरमा झगडा झैझगडा त्यस्तो केही हुने गरेको थियो पहिला कि त्यस्तो केही सुन्नु भएको थियो पहिला?
त्यस्तो झगडा त्यस्तो ठुलो त हुँदैन थियो। अब घर झगडा कहिलेकाहीँ त यसो पर्थ्यो, तर त्यस्तो ठुलो चाहिँ मलाई थाहा छैन। म प्राय दाइ बाहिर हुँदाखेरि मै नै हो यहाँनिर यताउता गर्ने। दाइ चाहिँ विगत 5 वर्षदेखि नै बाहिर हुनुहुन्छ। अब छोरी पनि छ 7 वर्षको, 6-7 वर्षको।
दाइ के गर्नुहुन्छ बाहिर विदेशमा साउदीमा चाहिँ?
त्यही हो, दाइ लेबरै काम गर्नुहुन्छ भनौँ न, कन्स्ट्रक्सनमा यसो त्यो मिसिन सिसिन चलाउने त्यस्तै हो, लेबरै भनौँ न।
अनि घरमा यत्रो भएछ, मान्छे हराउनु भएको छ होइन, उहाँले चाहिँ के भन्नुहुन्छ? उहाँसँग कुराकानी त भएको होला तपाईँको होइन, केही भन्नुहुन्छ उहाँले यतिखेर?
दाइले त भरिसक्यो, अब कसरी हुन्छ भाउजूलाई खोज, कहीँ अप्ठ्यारोमा पर्या हो कि कतै हो के भइरहेछ कि, अब भरिसक्यो खोज कसरी हुन्छ, अब केद्वारा हुन्छ भनेर भनिराख्नु भएको छ। दाइ पनि उहाँनिर अब 3-4 दिन भयो होइन, राम्रोसँग भात खानु भएको छैन, टेन्सनमा हुनुहुन्छ। त्यही त हो नि, परिवार हामी सबै शोकमा छौँ।
नानी 7 वर्षको भन्नुभयो होइन, कहाँ हुनुहुन्छ उहाँ यतिखेर?
अहिले चाहिँ त्यहाँ मेरो पनि छोरा छ, उसको दाइ हो, अनि दाइसँग त्यहाँनिर खेल्न गएको छ। यहाँनिर अब घरमा मन भुलाउनै गाह्रो छ, अब बल्ल 6 पुगेर 7मा हिँड्दैछ, सानो छ नि बच्चा त।
यहाँ घरमा आएका छौँ हामी, को को हुनुहुन्छ परिवारमा सदस्यहरू, कतिजना हुनुहुन्छ?
यहाँ चाहिँ खास यहाँ घरमा बस्ने चाहिँ दाइको हो। यहाँ चाहिँ म चाहिँ मनमाइजीमा बस्छु। यहाँ चाहिँ मम्मी अनि भाउजू 3 नानी गरेर 3जना बस्नुहुन्थ्यो। अनि शनिबार चाहिँ मम्मी र नानी त्यहाँ चर्चमा जानुभएको बेला भाउजू चाहिँ हराउनु भएको भनौँ न।
तपाईँहरूलाई जस्तो यो केही शङ्का छ, तपाईँको भाउजू हराउनु भएको छ यतिखेर, कोही माथि शङ्का त्यस्तो केही छ तपाईँहरूलाई कि फलानुले यस्तो बा यस्तो पो गर्यो कि किडन्यापिङ गर्यो कि भन्ने कुराहरू त्यस्तो केही लाग्छ तपाईँहरूलाई? मनमा केही छ?
त्यस्तो यो मान्छेले यसो गर्यो भन्ने चाहिँ छैन शङ्का चाहिँ होइन, किडन्याप गर्यो होला भन्ने पनि छैन। अब अलिकति भाउजूको नेचर चाहिँ अलिक बढी फोनमा बोल्ने भएको कारणले बा अर्कैसँग गयो कि भन्ने चाहिँ यसो त्यो चाहिँ हो, शङ्का मात्रै हो, त्यस्तो प्रमाणित त छैन, प्रमाणित चाहिँ छैन।
शङ्का मात्रै भनौँ न, प्रमाणित होइन, शङ्का। हुन्छ दिदी, जस्तो तपाईँको छोरी हराउनु भएको रहेछ होइन, अब के भन्नुहुन्छ यतिखेर? अब आफ्नो छोरी हराउँदा पक्कै पनि मन त रुन्छ नै होइन, के भन्नुहुन्छ?
अब कहाँ कहाँ छ, अब जसरी भए पनि आउनु पऱ्यो यहाँ। अब नानीको बिजोग हुन्छ, जसरी पनि अब हामीले त खोज्नु पऱ्यो। अब जहाँ भए पनि घर त आउनु पऱ्यो नानीको। यहाँ नानीको नानी सानो छ, नानी रुन्छ, अब नानीले खोजिरहेको छ मम्मी, त्यो मात्रै भन्न चाहन्छु।
तपाईँको कुन छोरी अहिले हराउनु भएको, कति नम्बर छोरी?
मेरो एउटै मात्रै छोरी, दुईवटा छोरा।
एउटा छोरी दुईवटा छोरा। छोराहरू के गर्नुहुन्छ?
छोराहरू पढ्दैछ।
सानो सानै हुनुहुन्छ?
ठुलै अब ठुलो छोरा 12 सकेर इक्जाम दिएर बसेछ, सानो सानै छ, 14 वर्ष 15 वर्षको छ, पढ्दैछ
त्यस पढ्दै हुनुहुन्छ, राम्रै पढ्दै हुनुहुन्छ।
पढ्दैछ।
तपाईँलाई त्यस्तो केही शङ्का छ आफ्नो छोरीलाई कसैले केही गर्यो कि वा ललाइ फकाइ गरेर कतै पो त्यस्तो केही भइपरि आएको हुन्छ नि कहिलेकाहीँ घटनाहरू, त्यस्तो केही लाग्छ मनमा केही छ?
म त बिजीको बिजी हुन्छ, साह्रै नानीसँग भेट्नै पाउँदैन, त्यही फोनमा बोल्ने मात्रै हो, आउनु साह्रै पाउँदैन। म काममा बिजीको बिजी हुन्छु, साह्रै आउनु पनि पाउँदैन, त्यही फोनमा बोल्ने मात्रै हो। साह्रै त्यस्तो मलाई केही पनि लागेको छैन। यस्तो मलाई केही भनेको छैन नानीले, म यसरी हिँड्छु यसरी, मलाई केही पनि भनेको छैन।
छोरीको याद कतिको आइरहेछ यतिखेर तपाईँलाई?
छोरीको याद त म छोरी हराएदेखि मैले भात पनि खाएको छैन।
त्यति माया गर्नुहुन्छ छोरी?
अब माया त लाग्छ, आफ्नो छोरी हो।
के भन्नुहुन्छ छोरीले यतिखेर यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
अब जसरी भए पनि आउनु पर्यो यहाँ, नानीको लागि भए पनि।
बच्चा बिजोग छ।
बच्चाको बिजोग हुन्छ, त्यही मात्रै भन्छु, बच्चा बिजोग हुन्छ, जहाँ भए पनि आउनु पर्यो यहाँ।
भिडियोबाट हेरिराख्नु भएको छ, यो भिडियो मार्फतबाट के नाम भन्नुभएको थियो उहाँले?
प्रमिला मगर।
पर्मिलाजी, तपाईँको मम्मी रोइराख्नु भएको छ होइन? यो भिडियो यदि तपाईँले कुनै न कुनै माध्यमबाट हेरिराख्नु भएको छ भने तुरन्त घरमा सम्पर्क गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ यहाँलाई। आफ्नो बच्चाको अनुहार सम्झिनु होला, आफ्नो 9 महिनासम्म गर्भमा राखेर जन्माउनु भएको आफ्नो छोरी सम्झिनु होला। हामी त यही भन्न चाहन्छौँ। अब हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान पोखरा जानु भएको छ काममा।
काममा। उहाँले थाहा पाइसक्नुभयो यो कुरा?
थाहा भएछ, खोज्नु पऱ्यो जसरी भए पनि, अब एउटा छोरी हो, खोज्नु पऱ्यो भन्छ।
के भन्नुभएको छ उहाँले? अरू त्यस्तो के भन्नुभएको छ उहाँलाई? त्यस्तो शङ्का उपशङ्का हुन्छ नि कहिलेकाहीँ मान्छेको।
छैन, उसलाई पनि शङ्का, अब कामको काममै हुन्छ, ऊ पनि बिजीको बिजी हुन्छ।
ल ठिक छ। तपाईँ यसरी एउटा कुरा सोध्छु ल तपाईँलाई, जस्तो तपाईँको यो छोरीको घर रहेको छ होइन, सासू ससुरासँग सम्बन्ध कस्तो थियो उहाँको? झगडा त्यस्तो केही हुन्थ्यो पहिला? त्यस्तो केही सुन्नुभएको थियो?
म त त्यस्तो साह्रै मलाई त त्यस्तो थाहै हुँदैन। म साह्रै आउनु पनि पाउँदैन त्यस्तो। म सासूसँग झगडा, ससुरासँग त्यस्तो म
काहीँ काहीँ देखिन्छ क्या, हुन त हामीले आरोप लाउन खोजेको होइन, काहीँ काहीँ देखिन्छ त्यस्तो घटनाहरू हामीले बारम्बार देखिरहेका छौँ। यो अर्थले मैले सोध्न गएँ।
होइन, त्यस्तो म त साह्रै म देख्दा म साह्रै आउँदा पनि आउँदैन, यता आउनु पनि पाउँदैन भनौँ न। अब कामको काममा बिजी हुन्छु। अब कहिले कहिले आउँछ, राम्रै देख्छ हामी त, अब राम्रै छ अहिलेसम्म, राम्रै देख्छु। अब नदेख्ने कुरो त्यसरी भन्नु हुँदैन, राम्रै छ अब अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो चाहिँ देखेको छैन। अब 1, 2, 3 महिना 4-5 महिनामा एकचोटि आउँछु म, आयो भने, नभए आउँदैन कि म आउनै भ्याउँदैन भनौँ न। म कामको काममा बिजी हुन्छु, म काममा परे जस्तो म बाहिरै, म काम चाहिँ सुत्केरी स्याहार्ने हिँड्छु हजुर।
के गर्नुहुन्छ खास काम चाहिँ के गर्नुहुन्छ यहाँले? ए, सुत्केरी स्याहार्ने काम गर्नुहुन्छ।
अनि म परे जस्तो म बाहिरै बस्छु, म त्यही काम गर्ने, त्यहीँ बस्ने, बाबुहरूलाई पैसा पठाउने बस्ने हो। म यहाँ आउनु पाउँदैन, म त्यसरी साह्रै म आउनु भ्याउँदैन। अब 2-3 महिना, अब सुत्केरी भने त 2 महिना 3 महिनाको याक हुन्छ। अब महिनामा एकचोटि आउँछ, महिनामा एकचोटि आयो भने म माथि नै बोलाउँछु नानीलाई नातिनीलाई, म आछ यसरी माथि आऊ भन्छु, म त्यसरी बोलाउँछु। अनि आउँछु, बेलुका आउँछु, बिहान हिँड्छ, अनि म पनि हिँडिदिन्छु। त्यसरी म साह्रै त्यस्तो हिँड्नै पाउँदैन।
समग्रमा तपाईँको बहिनीको के अरे तपाईँको सरी तपाईँको छोरीको बानी बेहोरा कस्तो कस्तो थियो खास यो अलिकति बताइदिनुहोस्।
बानी व्यवहार त अब कस्तो भन्नु, अब त्यही भनिसकेको त म अब साह्रै म भेटेर यस्तो यो गर्नु पाउँदै पाउँदैन। अब फोनमा बोलेको
होइन होइन, पहिला पनि त तपाईँले आफूले जन्माएको छोरीको बानी त थाहा हुन्छ नि त, त्यो पनि आमालाई त होइन। अहिले तपाईँ 1 वर्ष 2 वर्षदेखि बिजी हुनुभयो होला, तर त्योभन्दा पहिला त तपाईँले आफूले जन्माएको छोरी हो नि।
अब पहिला पहिला त मोबाइल थिएन, केही न केही अब मोबाइल थिएन, अब साह्रै त्यस्तो केही खासै त्यस्तो थाहै थिएन। अब
उहाँको विवाह चाहिँ कस्तो खालको विवाह हो? जस्तो भागी विवाह हो या एरेन्ज हो, के हो? भागेर बिहा गर्नुमा कति वर्ष भयो बिहे गर्नुभएको उहाँहरूले?
भागेर बिहे गरेको 8 वर्ष भयो।
यो 8 वर्षको समयमा त्यस्तो के भयो जो यतिखेर उहाँ हराउनु भयो? के लाग्छ तपाईँलाई त्यस्तो केही मनमा त्यस्तो खड्केको कुराहरू?
केही लाग्दैन कि मलाई त केही त्यस्तो साह्रै थाहा हुँदैन त्यस्तो।
छोरी सम्झेर खाना खाँदिनँ, भोक लाग्दैन भन्नुहुन्छ। अब
छोरी हराएको दिनदेखि मैले बेलुका पनि भात खाएन, त्यही दिन शनिबार बेलुका पनि भात खाएन। हिजो अस्तिको दिन आएँ यहीँ आइतबार हामी ज्वाइँले बोलाउनु भयो, म आयो। अनि खाना खानु मम्मी भन्यो, म खान्न भन्यो। सम्धिनीले मलाई चाउचाउ पकाएर दियो, मैले यति यति चाउचाउ खायो, त्यति हो। अनि त्यो बेलुका पनि खाना खाएन मैले, बिहान पनि खाएन अस्तिको दिन। अनि बेलुका भदैनीलाई आइज म त मर्न लाग्यो भन्यो। अनि उसले भन्यो म त हस्पिटल लानु सक्दिनँ, भात खा भन्यो। खानै मन नलागेपछि कसरी खाने भन्यो मैले यस्तो गरेँ। अनि उसले भन्यो म पिठो लिएर आउँछु, तरकारी ल्याएर पकाउनु भन्यो। आफू प्रेसर लो भएर जो उठ्नु सकेको छैन, म सुते सुते हो हिजो दिनभरि। अनि ऊ आएर अनि खानासाना पकाइदियो उसले ढेँडो, मलाई म एकदम ढेँडो खान्छु क्या फेरि, त्यो ढेँडो पकाइदियो अलिकति, मैले त्यति ढेँडो खायो। अनि सानो बाबुले भन्यो मम्मीले त भातै खाएको छैन दिदी, कुन दिन मर्छ अब भन्यो क्या। त्यही हो।
तपाईँहरूले चाहिँ कहाँ कहाँ खोज्नुभयो भाउजूलाई तपाईँले?
हामीले त अब यहाँ त कस्तो हो भने तपाईँको काठमाडौँ भ्याली धेरै ठुलो होइन, त्यही भएर यहाँ आसपास चाहिँ पुरै ठाउँ खोज्यौँ।
जस्तो
अब आफन्तहरूकोमा पनि खोज्यौँ होइन, जति पनि आफन्तहरू यहाँ नजिक हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गऱ्यौँ। काहीँ नभेटिसकेपछि चाहिँ हामीले चाहिँ त्यही हामीले चौकीमा गएर निवेदन दियौँ। त्यही हो।
नानीले के भन्छन् यतिखेर? सानो नानीले मम्मी खोजेर रुनी होलिन् होइन, तिनी के छ त त्यसमा?
नानी त अब जन्मदिने आमा हो होइन, अब आमा नभइसकेपछि त भोलि आउनुहुन्छ होला, अहिले आउनुहुन्छ होला, एकछिनबाट आउनुहुन्छ होला, त्यस्तै छ। उसको पनि अवस्था नाजुकै छ भनौँ न। अब खाना पनि राम्रो खाएको छैन होइन, अब राम्रोसँग पहिले जस्तो घुलमेल पनि छैन, कोहीसँग राम्रोसँग बोल्नु पनि खोजिरहेको छैन। त्यो उसको दादासँग चाहिँ मन भुल्छ भनेर यसो खेल्न पठाएको छ।
दाइले विवाह दर्ता गरिसक्नु भएको हो?
कस्तो हो भने दाइको चाहिँ अलिक भाउजू चाहिँ अलिक उमेर सानै भएको कारणले गर्दाखेरि बाहिरदेखि आएको बेला एकचोटि बिहे दर्ता गर्नु जानुभएको थियो। भाउजूको उमेर नपुगेको कारणले
कति फरक हो उमेर चाहिँ, कति फरक तपाईँको दाइ र भाउजू?
भाउजू र दाइको चाहिँ लगभग 8 वर्षै फरक छ, 8 वर्ष फरक।
8 वर्ष। 8 वर्ष त नर्मल हो।
अनि भाउजूको चाहिँ उमेर नपुगिसकेपछि बिहे दर्ता नभएर अनि फर्केर आउनु भएको थियो। अनि बाहिर त त्यत्तिकै बाहिर जानुभयो, अनि अहिले बिहे दर्ता चाहिँ भएको छैन, बिहे दर्ता बनाएको छैन भनौँ।
ओके दर्शकबिन, ब्ल्याक अनलाइन टिभी, रेड अनलाइन र एकैचोटि तिनजुरी अनलाइन टिभीमा बाट चाहिँ यो भिडियो सार्वजनिक गर्दैछौँ हामीले। हामी यतिखेर यो ठाउँको नाम बताइदिनुहोस् ल।
यो चाहिँ धर्मस्थली नर्थ भ्याली भन्छ यसलाई चाहिँ, तारकेश्वर नगरपालिका 6।
तारकेश्वर, काठमाडौँको तारकेश्वर नगरपालिका 6 मा आइपुगेका छौँ हामीले। उहाँको छोरी हराएको यो भनेर चाहिँ हामीले यो भिडियो सार्वजनिक गर्दैछौँ। भिडियोमा फोटो पनि राखिदिएका छौँ र नम्बर पनि त्यहाँ हुनेछ र तपाईँहरूले यदि कतै मिल्दोजुल्दो भएको खण्डमा नजिकको प्रहरी चौकी अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। दर्शकबिन, भिडियोलाई जति सक्दो सेयर गरेर ठाउँ ठाउँमा पुर्याइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। काहीँ भेटेको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद छ।